मलाई चाहिँ खासमा करेन्ट लागेर म यहाँ आएको, सामान्य करेन्ट लागेर। तर के भन्न चाहन्छु भने मलाई चाहिँ यहाँ इमर्जेन्सीमा ल्याएर वार्डमा सार्यो होइन। वार्डमा सार्दाखेरि चाहिँ केही जस्तै सेक्युरिटी गार्डहरू अनि केही हाउसकिपिङहरू अनि केही नर्सहरूको चाहिँ एकदम रुड बिहेभियर थियो। अनि हाइजिनको भने चाहिँ एकदम ख्याल नै छैन। जस्तै गाउन लगाए, पेसेन्ट गाउन हुन्छ नि, पेसेन्ट गाउन जता पाए त्यतै राखेको छ, त्यही लगाऊ भने दिया, भिजिटर गाउन त्यही दिया छ। अनि एउटा एकजनाले युज गरेपछि अर्कोजनाले युज गर्नु हुँदैन नि होइन, त्यही गाउन फुकालेर अर्को पेसेन्टको भिजिटरलाई देऊ भन्नुभएको के। अनि त्यही सम्बन्धी हिजो मेरो ठाकठाक ठुकठुक पनि पर्यो यहाँनिर। अब सरकारले सुधार्नु पर्ने चाहिँ के हो कसो हो मलाई पनि थाहा भएन होइन। तर एकदम यहाँ रुल्सहरू चाहिँ एकदम कडा बनाउनु पर्यो। जस्तै अब मानिलिउँ होइन, भिजिटरको गाउन एकले अर्कालाई दिइसकेपछि त हामीलाई चाहिँ भनेर थर्काएर इन्फेक्सन हुन्छ अरे। अनि तर इन्फेक्सन हुनुपर्ने हो भने एउटा भिजिटरको गाउनले अर्को भिजिटरलाई अथवा भिजिटरको पेसेन्टलाई पनि त इन्फेक्सन सर्छ नि होइन। त्यही भनेर हो कि मैले चाहिँ यहाँनिर उयस रेटिङ दिँदाखेरि पनि त्यही भनेको।
उपचारको क्रममा म आज हस्पिटल खोज्दै आज यो वीर हस्पिटलको प्राङ्गणमा आइपुगेको छु। म पहिला सबभन्दा पहिला म ट्रमा सेन्टरमा गएँ। त्यहाँबाट चाहिँ उहाँले फेरि चाहिँ वीर हस्पिटलमा रिफर गरिदिनु भयो। वीर हस्पिटलमा आउँदाखेरि फेरि पुनः टिकट काटेर, त्यो पुरानो टिकटले भएन, फेरि नयाँ टिकट काट्नु पऱ्यो। नयाँ टिकट काटेर पनि फेरि एक ठाउँ लाइन लाग्ने ठाउँमा तल त लाइन लागियो, टोकनको पालो कुरियो कुरियो। त्यसपछि हामीलाई सम्बन्धित ठाउँमा गएर पनि फेरि पालोमा अहिले मेरो 224 नम्बरमा पालो छ। त्यो पालो कुरेर बसिरहेको छु।
तपाईँलाई चाहिँ यो अब पहिलाको जस्तै छ भन्ने जस्तो लाग्छ कि केही परिवर्तन भएको जस्तै
पहिलाको भन्दा केही सुधार भएको छ पक्कै पनि पहिलाको, तर हस्पिटलहरूमा अझै अधिकांश हस्पिटलमा अझै पनि व्यथिति नै छ। के सुधार्नु पर्ने कुराहरू तपाईँहरूले यो बिमा भनिएको छ, यो बिमा कहिले खुल्छ कहिले खुल्दैन, तपाईँको चाहिँ औषधि चाहिँ कति प्रकारका औषधि चाहिँ राज्यले चाहिँ जनताको लागि चाहिँ छुट्याएको छ र त्यो औषधि चाहिँ जनताहरूलाई चाहिँ अवगत पनि छैन।
जस्तै सुधार्नु पर्ने कुराहरू चाहिँ के छ जस्तो?
त्यही नै औषधिहरू चाहिँ हस्पिटलमा गएर किन्नु परेको छ। कमसेकम राज्यले यति प्रकारको औषधि किन्नु पर्दैन है भनेर चाहिँ हस्पिटलको चाहिँ प्रत्येक सूचना पार्टीमा त्यो टाँसिदिए पार सर्वसाधारणलाई एकदम चाहिँ राहत हुने थियो। त्यही त भने नि, अब एक ठाउँबाट हुने चाहिँ तपाईँको अहिले यहाँ हामीले चाहिँ एमआरआई गर्नु परेको छ। यहाँबाट यहाँ वीर हस्पिटलमा एमआरआई हुँदैन। एमआरआई गर्नको लागि बालुवाटार जा भन्नुभयो। मैले चाहिँ किन भन्दा यहाँ खोजनीति गर्दैछु भित्र। अब यहाँभित्र एमआरआईको चाहिँ पालो कुर्नु पर्ने अरे, पालो चाहिँ पछि आउने भनेर बालुवाटार जानु भनेर सिफारिस गर्नुभएको थियो। अब त्यसको लागि म यहाँ बुझ्दैछु। उपचारमा त तपाईँको चाहिँ पहिलाको तुलनामा अहिले चाहिँ अलि छिटो पालो आएको कि टोकन सिस्टमले गर्दाखेरि अलि केही सहज भएको कि जस्तो छ। तर चाहिँ अरू चाहिँ सर्वसाधारणको लागि चाहिँ औषधि महँगो, अब किन्नै नसक्ने छ। सर्वसाधारणले चाहिँ औषधि गर्न पनि एकदम गाह्रो गाह्रै छ। उपचार गर्नलाई चाहिँ एकदम कठिनै छ। अहिले दूरदराजका मान्छेहरूलाई त अब यहाँ काठमाडौँसम्म आएर यहाँ आएर उपचार पाउनु भनेको त अब यो असम्भव जस्तै भइसक्यो।
परिवर्तन त केही पनि पाएन, पहिलाभन्दा झनै अहिले खत्तम भएको छ। तपाईँको धेरै दुःख शास्तिहरू भोग्नु परेको छ जनताले यो बिमाको बारेमा चाहिँ है। तपाईँको अब क्यास तिर्यो भने चाहिँ सबै कुरा सहज राम्रै छ। अब यो के भन्छ अलिकति अब दुःख भएको अलिकति निम्न वर्गको मान्छेलाई चाहिँ तपाईँको साह्रै गाह्रै छ। लाइनको त कुरै नगरौँ, क्यास गर्दाखेरि त्यही हो, तपाईँको लाइन त अलिक गाह्रै छ, पहिलाको जस्तै छ, त्यस्तै हो। अब यहाँनिर सुधार्नुपर्ने चाहिँ अब तपाईँको टुकन भन्छ, टुकनबाट पनि तपाईँको अब लाइनमा पनि बसिराख्नुपर्छ, टुकन भन्छ, टुकनमा पनि उ गर्नुपर्छ, जताततै लाइन पनि भन्छ, टुकन पनि भन्छ। तपाईँको अब कि टुकन गरेपछि लाइन नबसिकन टुकनको बाटै उ गर्नुपऱ्यो। तपाईँको अब लाइन पनि राखिरहेको हुन्छ, टुकनमा पनि राखिरहेको हुन्छ, बोलाइरहेको हुन्छ, टुकनको भ्यालु छैन। अनि तपाईँको बिमाको लाइनमा चाहिँ तपाईँको लाइनमै बस्नुपर्छ, टुकन छैन। स्वास्थ्य सम्बन्धीमा त अब तपाईँको सरकारले त अब धेरै कुरा गर्नुपर्ने जस्तो लाग्छ, किनभने अब विपन्न परिवारहरूलाई त धेरै गाह्रो छ। अब अहिले मान्छेहरू सबै बेरोजगार छन्। अब यो स्वास्थ्य बिमा भन्छन्, तपाईँ बिमाको बारेमा केही सुविधा छैन, औषधि पाउँदैन, तपाईँ सबै क्यासै गर्नुपर्छ। अब यो जस्तै दीर्घकालीन रोगीहरूलाई दैनिक खानुपर्ने औषधिहरू तपाईँको अहिले पहिला पहिला भए अहिले बिमाले दिइरहेको थियो, सुविधा दिइरहेको थियो, त्यो अहिले त्यो पनि छैन। झन् अहिले नयाँ सरकार आएपछि त अब तपाईँको कोलेस्ट्रोलको औषधि पहिला दिइरहेको थियो, कोलेस्ट्रोलको औषधि बन्द गर्यो, थाइरोइडको औषधि बन्द गर्यो। त्यो भनेको चिज त तपाईँको प्रेसरको औषधि दिँदैन, त्यो दैनिक खानुपर्ने औषधि त नदिएपछि त तपाईँको अनि त्यो बिमा गरेको के अर्थ भयो? क्यास तिर्यो भने सबै पाउँछ।
क्यास तिर्यो भने त यो जहाँ पनि पाउँछ नि, बिमामै लिन आउनुपर्छ हामी होइन। धेरै दुःख सास्ती भोग्नुपर्छ क्या। एउटा चेकको लागि तपाईँको एक दिन दिनभरि अरू सबै काम छोडेर आउनुपर्छ यहाँ। अब तपाईँको एक दिन आएर पुग्दैन, हस्पिटल आयो भने तपाईँको हप्तौँ दिन जति त तपाईँको एउटै केसको लागि नै आउनुपर्छ, धाउनुपर्छ, एकदम गाह्रै छ। अहिले पनि म हस्पिटल आएको तपाईँको अब हस्पिटलमा यो के अरे बिमाबाट टिकट काट्दाखेरि रिफर मिलेन रे, रिफर तपाईँको भएन रे। रिफरको लागि उहाँ जमलमा तपाईँको रिफर लिनलाई गएको, तपाईँको रिफर लिन जाँदाखेरि त्यहाँ अब डक्टरै छैन। अब 2 बजीसम्म खुल्छ अरे, म 1 बजी पुग्दाखेरि तपाईँको डक्टर के के काममा गएको अरे, अब त्यहाँ आज हुँदैन अरे, अब भोलि भन्छ। भोलि अब यही टिकटबाट आयो भने भोलि हुन्छ अरे, अब नत्र भने फेरि अर्को टिकट काट्नुपर्छ अरे। अब टिकटको सिस्टम पनि चेन्ज चेन्ज भएको छ अहिले। अब आज म आएको यहाँ कामै भएको छैन आज। अब यो रिफरको सिस्टम चाहिँ अब तपाईँको यो सकेसम्म हटाइदिए राम्रो, किनभने अब तपाईँको हामी यहीँको मान्छेलाई त कति गाह्रो, 2-3 चोटि आउनुपर्छ रिफरको लागि। एउटा रिफर एउटा के चेक गर्नलाई एउटा रिफर लिएर आउनुपर्छ, फेरि अर्को चेक गर्नलाई अर्को रिफर लिएर आउनुपर्छ। अब बाहिरको मान्छेलाई त झन् धेरै समस्या हुन्छ। अनि तपाईँको अब यो होस् यति नै भन्ने।
पहिलेको भन्दा परिवर्तन त छ, अलिअलि परिवर्तन। पहिले हामीले बिहानै टिकट काट्ने बेला पनि हामीले बिहानै आउनु पर्थ्यो, 7 बजी आएर पनि लाइन लाग्ने, दिनभरि एक दिन आयो भने दिनभरि जान्थ्यो कि पुरै दिन जान्थ्यो। अहिले त म लगभग अहिले 12 12:30 बजी आएको, टिकट काटेर पनि डक्टरलाई चेक गराएर पनि आइसकेँ। छिटो छ अहिले, पहिलेको तुलनामा त अहिले ठिकै छ। डक्टर र नर्सले गर्ने व्यवहारमा चाहिँ मलाई परिवर्तन चाहिँ त्यहाँका काम गर्ने डक्टरभन्दा पनि अरू काम गर्ने हुन्छ नि, टिकटहरू हेर्ने, बोल्ने तरिका अलि रुड के, ठाडो बोल्ने के। डक्टरहरू पनि मैले बल्ल हिजो चेक गराएको होइन, म आफ्नो फादरको लागि आएको के, सुदूरपश्चिम हुनुहुन्छ बुवाको लागि। अनि बोल्ने तरिका एकदम के ठाडो, डक्टरहरूले पनि बोल्ने एकदम शैली हुन्छ नि। हामीले त रिपोर्ट देखाउनुको लागि आए पनि डक्टर पेसेन्टलाई बोलाउनु पर्यो, अनि हामी हेलचक्राइ गर्दैनौँ, पेसेन्टलाई नै ल्याउनु, रिपोर्ट हेरेर देखाउँदा पनि त्यस्तो अलिक मलाई त यो डक्टरहरूले अलिक पोलाइट भएर बोल्नु पर्यो। एट फर्स्ट त त्यहाँ कर्मचारीहरूले पोलाइटनेस हुनु पर्यो। हामी पनि बिमारी भएर आफ्नो मान्छे बिमारी बोकेर डक्टरलाई देखाउन आएको हुन्छौँ नि त, हामी पनि दिनभरि थाकेका हुन्छौँ, गरेका हुन्छौँ। अलि राम्रो तरिकाले पेसेन्ट भएर बोल्नु पर्यो भने हो, अरूभन्दा पनि। उपचार खर्चमा त त्यस्तो मैले त्यो सम्बन्धी मलाई थाहा भएन। Thank you.